अब अहिले अनि घर बास छ है, घर पनि सानसानो छ, अनि त्यही घर पनि अब जम्मै चावाइरहेको छन् है। अब ऋण छ 10-12 लाख, त्यत्तिकै अब कमाउने मान्छे घरमा कोही पनि हुनुहुन्न। अनि एउटा देवर हुनुहुन्थ्यो, अब देवर पनि अलग भइसक्नु भयो यही मङ्सिरको महिना। तर पहिला दुई भाइ हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, अब रासन पानी यताउति ल्याएर खान्थ्यौँ हामी।
आफ्नै त खाना खाने स्थिति छैन, हिँड्ने स्थिति छैन भनेपछि त्यहाँ म त के गर्न सक्छु, म त केही पनि गर्न सक्दिनँ। अब एउटा अब बुढी छन्, बुढीको लागि मैले के गर्न सक्छु, उनले सेवा गर्नुपर्छ मेरो लागि। अब मेरो लागि सेवा नगरौँ भने भएन, मेरो लागि पनि सेवा गर्नुपऱ्यो, छोरा लागि पनि गर्नुपऱ्यो।
मैले फर्स्टमा चाहिँ युट्युबमा हेरेको थिएँ उहाँहरूको होइन। युट्युबमा हेरेपछि चाहिँ अब मलाई एकदम भित्र हृदयदेखि नै अब केही हेल्प गर्छु भन्ने आश लागेर अनि उहाँको नम्बर पत्ता लगाएर मैले कल गरेको बिहान।
अब पहिला त्यसलाई मैले पनि अब कमाएर नि त्यसलाई मैले पनि पढाउनु त पढाएँ, त्यसलाई पढ भने अनि लेख भने त्यसलाई पढाएँ। पढ्दा पढ्दै आठ पढ्दा पढ्दै भागिने इन्डिया गयो त्यो पनि। अब पहिला हेरेँ मैले पनि कमाएर सानो भाइ पनि छैन, अब पढाएँ। कमाउन जाँदा अब पहिला त सुमान केही भएन मलाई। अब अहिले अब मैसिरको महिना गएँ हौँ, मैसिरको महिना गएर अब त्यही पनि अहिले त कमाएर त 10,000 रुपियाँ घर पठाएको हुँ।
हजुर,
पठाएर आउँछ फेरि पछि चैतमा फेरि मेरो घटना घटेको।
हामी चाहिँ एक विशेष कार्यक्रमको साथमा छौँ। बुद्दिमान कुवरको सहयोगको लागि यति बेला हामी उहाँ भएकै ठाउँमा आएका छौँ र पूजा फिल्म्समा उहाँ रहनु भएको छ। पूजा फिल्म्सले उहाँलाई हेल्प गरिराख्नु भएको छ। सर्वप्रथम सम्झिन चाहेँ र तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु सबै मिडियाहरूमा।
धन्यवाद।
धन्यवाद।
अब नेपालगञ्जबाट आउनुभयो होइन,
हजुर, नेपालगञ्जबाट।
के कति सहयोग अहिलेसम्म आएको छ उहाँको लागि?
अब यो उहाँ नेपालगञ्ज हुने बेलामा चाहिँ
अलि ठुलो बोल्नु।
र सर्वप्रथम त त्यहाँ वडा कार्यालयले 10,000 रुपियाँ सहयोग गर्यो। त्यसपछि पहिलो सहयोग चाहिँ पूजा फिल्म्स डिजिटल चौतारी हाम्रो कुशल केसी सरबाट चाहिँ सुरु भएको हो।
हजुर
26,150 सुरु भइसकेपछि त्यसपछि वडा कार्यालयले 10,000 र त्यसपछि हामी यहाँ काठमाडौँ आइसकेपछि 3 लाख लगभग 29,500 कति समथिङ कति पैसा चाहिँ उ भएको छ अहिलेसम्म।
हजुर।
अब अरू अन्य अन्य ठाउँमा विभिन्न बाहिर देशमा चाहिँ साथीहरूले हामी सहयोग सङ्कलन गर्दैछौँ भन्नुभएको छ, अहिले चाहिँ आइसकेको छैन।
अब भर्खर मात्रै कृष्ण ओली जो धेरै सहयोग उठिसकेको छ कृष्ण ओलीलाई पनि होइन, त्यस्तै घटना चाहिँ बुद्धि दाईको पनि त्यस्तै घटना देखियो होइन, र कसरी घट्यो सोधिहाल्नु है, कसरी घट्यो यो घटना चाहिँ भनिदिनुहोस् न, बुद्धिजीलाई पनि भनिदिनुहोस् न।
हजुर, यो जो अब इन्डिया गएको थिएँ अब कमाउनको लागि, घरमा नि पुग्न त केही पुग्दैन, खाना लान अब खाना लान स्थिति कमजोर थियो, सबै किनेर खानु पर्थ्यो, अरूको बटाइ लाएर खानु पर्थ्यो।
हजुर
त्यहाँबाट अब इन्डिया कमाउन गएपछि अब 15 वर्ष 16 वर्षदेखि इन्डिया जान लाग्यो म कमाउन। कमाउन जाँदा अब पहिला त सुमान केही भएन मलाई। अब अहिले अब मैसिरको महिना गएँ हौँ, मैसिरको महिना गएर अब त्यही पनि अहिले त कमाएर त 10,000 रुपियाँ घर पठाएको हुँ।
हजुर
पठाएर आउँछ फेरि पछि चैतमा फेरि मेरो घटना घटेको। जो काम गर्दाखेरि फेरि के काम हो भने अब सरिया माथि दिन लागेको थिएँ, अब 3 तलादेखि माथि सरिया दिनु थियो।
हजुर
3 तला माथि दिँदाखेरि अब माथि म्यान तारमा छोएर त्यति थमासमा त्यहाँबाट करेन्ट लाग्यो। त्यहाँबाट म कसले लियो हस्पिटल त्यो थाहा पनि छैन मलाई,
हजुर। अब घटना भइसके पछाडि तपाईँलाई त्यो ठाउँमा जुन ठाउँमा घटना भयो नि त्यहाँबाट चाहिँ तपाईँलाई के पैसा त्यहाँबाट आयो कि आएन?
कसैले पनि दिएन, कसैले पनि हेरेन त्यहाँबाट। अब कसले हेर्छ र इन्डियाको ठाउँमा अर्का ठाउँमा, अब आफ्नो देश होइन के होइन, अर्का देशमा कसैले पनि हेर्दैन।
हजुर
इन्डियामा एक त आफै हप्काउँछन् दप्काउँछन्, अझ उल्टो काम गर्न नसक्ने त के गर्न आउँछस् भन्छन्,
हजुर
त साले गोर्खे भन्छन्, इन्डियामा भन्ने गोर्खे भन्छन्, अब गोर्खे पनि बोल्छन्। इन्डियामा त अब कुत्तै बनाउँछन् नेपालीलाई हामीलाई, कसले राम्रो गर्छ र? जो पनि कमाउन दुई पैसा कमाउनको लागि जान्छ, कमाएर आफ्नो खाना लागि त्यो कमाउन लागि गएर अब यस्तो भइगयो आफ्नो हाल, अब स्थिति यस्तो भइसक्यो।
अब
तपाईँको परिवारमा को को हुनुहुन्छ नि?
परिवार छौँ त अब छौँ त हामी दुई भाइ छोरा एउटी बहिनी हो हाम्रो। अब भाइ छ र नि त्यही पनि अलग भइसक्यो भाइ। अब यो मङ्सिरको महिना अब मलाई यस्तो देखेर पहिला त अब केही गरेन, त्यति पहिला अब पहिला त मैले पनि राम्रै गरेँ, त्यसले पनि राम्रै गरेको थियो, त्यति ऊ पनि गरेको थिएन। अब पहिला त्यसलाई मैले पनि अब कमाएर नि त्यसलाई मैले पनि पढाउनु त पढाएँ, त्यसलाई पढ भने अनि लेख भने त्यसलाई पढाएँ। पढ्दा पढ्दै आठ पढ्दा पढ्दै भागिने इन्डिया गयो त्यो पनि। अब पहिला हेरेँ मैले पनि कमाएर सानो भाइ पनि छैन, अब पढाएँ। मैले पढ्न पाइनँ, मैले त सानै पनि पढ्न पाइनँ। म त अब पहिला सल्यानमा घर, पहिला सल्यानमा अब धेरै दुःख थियो। त्यता अब पहाडको ठाउँमा अब काम पनि अब खाना हामीलाई खाना लाउनु नपुग्ने, खाना लाउनु नपुगे त अब दुःख हुने भयो। अब खाना लाउनु पुगे त अब के को दुःख हुन्थ्यो र, खाना लाउनु नपुग्ने केही नपुग्ने अनि दुःख भयो। त्यहाँबाट दुःख हुँदाखेरि अब त्यहाँबाट फेरि भाइ त नेपालगञ्ज बस्थ्यो पहिले पनि, सानो सानो नेपालगञ्ज आयो, बाजे पनि नेपालगञ्ज हुनुहुन्थ्यो। नेपालगञ्ज बस्दाखेरि अब भाइ सानै नेपालगञ्ज पढ्यो उतै लेख्यो, अनि त्यहाँबाट फेरि अहिले हामी नेपालगञ्ज आएको पनि धेरै भएको छैन, अहिले 5 वर्ष हुन्छ। अहिले
भारत चाहिँ कति वर्षको उमेरमा जानुभयो?
भारतमा 16 वर्षबाट जान लाग्यौँ, अहिले 23 वर्ष भइसक्यो मेरो उमेर।
हजुर, अब हामीसँग उहाँको श्रीमती पनि हुनुहुन्छ। यो घटना घटिसके पछाडि तपाईँलाई चाहिँ कस्तो भयो, अलिकति थोरै सेयर गरिदिनुहोस् न।
यो घटना घटिसकेपछि है अब यस्तो दुःख आफ्नो श्रीमानलाई देख्दा कसलाई पो अब दुःख लाग्दैन र।
हजुर,
अब न त हातै छ है न त खुट्टै छ, कि हात मात्रै भए पनि हुन्थ्यो कि खुट्टा मात्रै भए पनि अलि धेरै हुन्थ्यो है। अनि यत्रो घटना घट्दाखेरि मलाई धेरै दुःख लाग्यो। अब दुःख लाग्यो भने के गर्ने है, अब दुःख लाग्यो भने सास त छ है, अब दुःख लाग्यो भने के गर्ने, अब यहाँलाई टोयलेट लगाउनु पर्यो, खाना खुवाउनु पर्यो, नुहाउनु पर्यो है। मेरो छोरा पनि छ एउटा, अनि छोरालाई पनि गर्नु पर्यो, अब छोरालाई स्कुल पठाउनु पर्यो। मलाई घरैमा ठिक्क हुन्छ, अब मलाई बाहिर त्यति काम पनि पुग्दैन। अनि त्यसपछि हाम्रो घरमा केही पनि छैन है। अनि जग्गा थियो यहाँको लागि उपचारको लागि, हामीले 8-9 कट्ठा जग्गा पनि बेचिसक्यौँ। अनि त्यसपछि अब अहिले अनि घर बास छ है, घर पनि सानसानो छ। अनि त्यही घर पनि अब जम्मै चावाइरहेको छन् है। अब ऋण छ 10-12 लाख, त्यत्तिकै अब कमाउने मान्छे घरमा कोही पनि हुनुहुन्न। अनि एउटा देवर हुनुहुन्थ्यो, अब देवर पनि अलग भइसक्नु भयो यही मङ्सिरको महिना। तर पहिला दुई भाइ हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, अब रासन पानी यताउति ल्याएर खान्थ्यौँ हामी, सबै राम्रै थियो है। अनि त्यसपछि यस्तो घटना भइसकेपछि मेरो श्रीमानलाई मेरो देवरले पनि छोड्नुभयो है। तर मेरो देवरले छोड्नुभयो, उहाँहरूले अब इन्डिया जानुभएको छ, इन्डिया राम्रै भएर जानुभएको छ है। अब जस्तो जानुभएको छ उस्तै आउन सक्नुहोस् मेरो देवर भन्ने म चाहन्छु। अनि मेरो श्रीमानको जस्तै र मेरो जस्तै मेरो देउरानी र मेरो श्रीमान नहुन् भन्न म चाहन्छु। अनि उनको भविष्य अब यस्तो दुःख पऱ्यो बेला है मेरो देवरले पनि सोच्नुपर्ने हो, यस्तो नगर्नु भाउजू, अब अर्काको कुरा पनि नसुन्नु है, मान्छे कुरा लगाउने कति हुन्छ है। यस्तो श्रीमान भइसकेपछि त अब जसलाई पनि दुःख लाग्छ, कसलाई पो दुःख लाग्दैन र। तर मेरो देवरले भन्नुपर्ने मलाई सोच आउँछ है, मेरो देवरले यस्तो नगर्नु भाउजू, छोरा छ, छोरा मुख हेर्नु, तर अब दाइलाई पालेर बस्नु, अब जस्तो भए पनि म पनि हेर्छु भन्नुपर्ने। तर त्यति मेरो देवरले मेरो देउरानीले सम्झाउन सकेनन्। तर ठिकै छ, दुःख परे बेला है अब जीवन दिन त के सकिन्छ र है। अहिले त अगाडि बोलिदिए पनि अब अहिले त केही कुरा सम्झाए पनि धेरै मलाई त्यही म खुसी छु। अनि मेरो देवरले मेरो देउरानीले सम्झाउन सकेनन्, त्यही पनि है मेरो देवरको मेरो देउरानीको भविष्य राम्रो होस् अनि राम्रोसँग भविष्य बन्न सकोस् भन्ने म भन्न चाहन्छु। तर मेरो श्रीमान यस्तो हुँदा उहाँले पनि छोडेर जानुभयो, छोडेर जानुभयो भने उहाँले राम्रोसँग कमाएर आफ्नो छोराछोरी आफ्नो श्रीमती पाल्न सक्नु हुनेछ भनी म भन्न चाहन्छु। मेरो छोरा छ है 5 वर्षको, यही साउनमा 5 वर्ष पुग्छ। तर मलाई धेरै दुःख लाग्छ है, अब छोरालाई के गरेर पढाउने, के गरेर उ गर्ने, कमाउने श्रीमान यस्तो हो भने है अब कसले कमाएर ल्याइदिन्छ, ऋण पनि अब कसले तिर्दिन्छ भनेर मलाई धेरै दुःख लाग्छ। अब आफ्नो लागि त को छ र है कमाउने, कोही पनि हुनुहुन्न। अब ससुरा बुवा हुनुहुन्छ र अलिअलि कमाउने आफूलाई खाने ठिक हुन्छ, अब त्यति वयस मेरो पनि छैन है। अनि त्यसपछि अब हात खुट्टा भाँचिएछ र अब औषधि गरेपछि सन्चो होला, अब कमाउनु जानु होला भन्ने पनि त्यति छैन है। अब
अब।
अब यस्तो अवस्थामा पनि तपाईँले आफ्नो श्रीमानलाई चाहिँ छोडेर जानु भएन, श्रीमानसँगै बस्नुभयो, उहाँको दुःखमा चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ। सबैभन्दा पहिला त तपाईँलाई म एकदम सल्युट गर्न चाहन्छु तपाईँलाई पनि।
तपाईँहरू विवाह चाहिँ प्रेम विवाह गर्नुभएको थियो कि माघी विवाह?
मामी बिहा त त्यति पनि होइन है, हाम्रो पहिले पहाड कुपिन्डे 10 सल्यानमा घर पनि माइत पनि नजिकै छ वहीँनिर। अनि त्यसपछि हामीले है साथै पढ्थ्यौँ अलिअलि, अब त्यति पढे पनि होइन। अनि त्यसपछि अब हामीले माया प्रेम बस्दा बस्दा त्यत्तिकै भागेर विवाह गरेको। अनि म 14 वर्षको थिएँ हजुर।
14 वर्षमा।
अनि त्यसपछि अब हाम्रो त बिहा गर्ने उमेर भर्खरै भएको छ है, अब सानै बिहा गरेर अब छोरो 5 वर्षको भयो। अब यत्रो बिहा गर्ने उमेरमा यस्तो भएपछि कसलाई अब दुःख लाग्दैन र? अब दुःख लाग्यो भने के गर्ने है?
हिजो बाँकेमा, हिजो मात्रै यहाँहरू काठमाडौँमा आउनुभयो होइन? काठमाडौँ ल्याउनको लागि यस्तो धेरै यहाँ समितिहरू पनि गठन गर्नुभएको छ अरे। यहाँ हाम्रो पूजा फिल्म्सको सरहरूले पनि सहयोग गरेर तपाईँलाई यहाँसम्म ल्याउनु भएको छ। एउटा ठुलो सहयोगको आशासहित जसरी अहिले कृष्ण ओलीको पछिल्लो टाइममा उहाँले सोचेभन्दा राम्रो सहयोग पाउनुभयो, तपाईँहरू पनि त्यो सहयोगको आशा गरेर यहाँ आउनु भएको छ, समिति बनाउनु भएको छ, त्यसको विषयमा पनि सरले बताइदिनुहोस् न।
समिति हामी गठन गरिसकेपछि हामी तुरुन्तै हामी पूजा फिल्म्सलाई पहिला हामीले
अलिकति बढी
यो खास पूजा फिल्मसँग तपाईँहरू कसरी भेट हुनुभयो?
कसरी?
हाम्रो पहिला एउटा सानो भिडियो हामी एउटा हाम्रो त्यहाँ के भन्छ अपाङ्ग सहजकर्ता एउटा भनौँ न त्यहाँ हुनुहुन्थ्यो, उहाँकोसँग हामी सम्पर्क गरी एउटा म आफै गएर त्यो ठाउँमा उहाँलाई उहाँको कुरा सुन्न बित्तिकै म आफै गएर उहाँलाई भिडियो बनाउन लगाएर एउटा भिडियो सेयर गरेका थियौँ हामीले। सरले पूजा फिल्म्समा जानकारी भएछ, यहाँ सब थाहा पाउनु भएछ।
काठमाडौँ ल्याउनुभन्दा पहिले केही सहयोगहरू बुद्धिमानजीले तपाईँहरूको तर्फबाट त्यस्तो केही भएको थियो उतातिर?
पहिला केही पनि भएको थिएन, सुरुवात हाम्रो त्यसपछि हाम्रो पूजा फिल्म्सबाट हाम्रो सुरु भएको, वडाबाट सुरु भयो। त्यसपछि उहाँहरूले सहयोग गर्नुभयो, त्यसपछि हाम्रो मिडियामा त्यसपछि प्रचार भयो। त्यसपछि हामी लगत्तै भोलिपल्ट समिति एउटा गठन गऱ्यौँ। समिति गठन गरिसकेपछि हामीले अब यो प्रोसेसमै छौँ। त्यतिकैमा उहाँहरू सरले पूजा फिल्म्सले हामीलाई ल काठमाडौँ आउनु पऱ्यो, अब सबै मिडियाहरू यतै हुनुहुन्छ, मिडिया मार्फत हामी अब देश विदेशमा एउटा अब भिडियो बनाऊँ भन्ने कुरा गर्नुभयो र हामी हिजो 2 बजे हामी ल्यान्ड भएर आयौँ सर।
उहाँको अवस्था देखेर भिडियो बनाउने जो हुनुहुन्छ नि उहाँ चाहिँ अहिले मिडियामा नदेखिनु भएको कि नल्याउनु भएको?
हजुर
जो भाइरल गराउने उहाँलाई यो स्थानमा ल्याउने त उहाँ नै हो नि, उहाँलाई मान्नुपर्छ हो।
सर, उहाँको व्यस्तताको कारण, हजुर व्यस्तताको कारण उहाँलाई जाम भनेको मेरो ड्युटी छ, म भोलि पर्सि आउँछु।
कर्मचारी पनि हो।
सकभर भोलि पर्सि उहाँ आउनुहुन्छ, भजिन्दा बस्तीमा हुनुहुन्छ उहाँ।
काठमाडौँमा आउनको लागि यो चाँजो पाँचो मिलाउने सहयोग चाहिँ तपाईँ समितिबाटै गर्नुभयो या तपाईँलाई कसले लियो यहाँ काठमाडौँमा?
यो हामी एउटा त्यहाँको जनप्रतिनिधि हो हजुर। त्यसपछि हाम्रो अब एउटा समाजसेवा गर्ने कर्तव्य पनि हो हाम्रो विकासको साथसाथै। अनि त्यो हामीले खबर सुनेपछि हामीले एकदम मनबाट एकदम आयो। त्यसपछि हामी गइसकेपछि हाम्रो यो प्रोसेस चाल्छौँ, हामी यो काम गर्छौँ भन्ने हामीले एउटा आँट गऱ्यौँ। त्यसै अहिले हामी लगभग एक हप्ता भयो, हामी अहिलेसम्म हामी उहाँको सेवामा नै लागिरहेका छौँ। अहिलेसम्म हजुरले देख्नु पनि भएको छ।
बुद्धिमानजीहरूको यो दुःखको कुराहरू दुवैजनाबाट हामीले सुन्यौँ होइन?
हजुर।
अब यहाँहरू त दुःख पाएर कति घरमा बसिरहनु भयो होला, कति वर्षको यो घटना होइन, यसरी केही उपचार गर्दै दुःख पाउँदै यो पीडा सहँदै होइन, आजसम्म घरमा कति वर्ष चाहिँ यसरी यो पीडामा तपाईँ रमलिएर बस्नुभयो घरमै?
अहिले पिर अहिले 8-9 महिना भइसक्यो यति। अब पिर त साह्रै छ।
तपाईँको एउटा बच्चा पनि रहेछ होइन, आफैलाई पीडा छ, यसरी घाउ पुरा पुरा रूपमा निको पनि देखिँदैन तपाईँको खुट्टामा होइन, बसेर यहाँले यो पीडा खप्दै घरमा बस्दा आएको त्यो पीडा हामीलाई सुनाइदिनुहोस्।
अब हामीसित त्यति केही पनि नै, धन पैसा नि त्यति केही पनि थिएन। हामी पहिले नै मागी खाने, अब काम गरेर खाने अर्को, अब उपचार गर्ने पैसा पनि थिएन हामीसित घरमा। अब अरूसित माग काट्दै दया गर्दै गर्ने उपचार पनि पाएन त्यति अझ। अब उपचार नपाएर त होला, उपचार पाए भए त्यही पनि हुन्थ्यो। अब हस्पिटल
उपचार नपाउँदा कस्तो भयो तपाईँलाई मनमा? अब पैसा नभएर मैले उपचार पाउन सकेन, यसरी बेडमा पल्टिराखेको छु, सुतिराखेको छु भन्ने लाग्यो होला नि यहाँलाई?
लाग्यो, लाग्न त साह्रै अब मन रुन्थ्यो, अब क्या गर्ने, कहिले त रात दिन रोइरहन्थेँ।
कहिलेकाहीँ आफ्नो बच्चालाई सम्झिनुहुन्थ्यो होला, उसको भविष्यमा कसरी बनाऊ, उसलाई कसरी पढाउँ, ठुलो बनाऊ, मैले कमाएर परिवार पाल्ने बेलामा म आफै यस्तो भएँ भन्ने यहाँलाई त्यो अनुभूति हुँदा कतै केही हलचल गर्न नसक्दा होइन, यो उमेरको यो कलिलो उमेरमा
अब मेरो त अब स्थिति छैन, अब के गरी पाल्ने छोराछोरी, छोरो छ एउटा, छोरालाई त्यो के गरी पढाउने, के गरी लेखाउने, के गरी गर्ने, अब आफ्नै त खाना खाने स्थिति छैन, हिँड्ने स्थिति छैन भनेपछि त्यहाँ म त के गर्न सक्छु, म त केही पनि गर्न सक्दिनँ। अब एउटा अब बुढी छन्, बुढीको लागि मैले के गर्न सक्छु, उनले सेवा गर्नुपर्छ मेरो लागि। अब मेरो लागि सेवा नगरौँ भने भएन, मेरो लागि सेवा गर्नु पऱ्यो, छोरा लागि गर्नु पऱ्यो।
जस्तै तपाईँले कस्तो भने गर्न सक्छु भन्ने आँट निकाल्नु पऱ्यो सुरुमा चाहिँ, बुझ्नु नि।
त्यति
जस्तो अब आजभोलि टेक्नोलोजी धेरै अगाडि गइसकेको छ होइन, भन्नुहोस् न, तपाईँलाई अब हेल्प सहयोग आयो भने त पक्कै पनि होइन, खुट्टा त्यसपछि हातहरू राख्नु मिल्छ। त्यो तपाईँको पहिला सुरुमा चाहिँ तपाईँ आत्मविश्वास चाहिँ हुनु पऱ्यो क्या तपाईँभित्र चाहिँ, होइन भन्नुहोस् त यो कुरा चाहिँ। किनकि तपाईँको अब सबै कुराहरू ठिक छ नि त, मतलब माइन्ड ठिक छ, अरू कुराहरू ठिक छ। अब तपाईँको तिनवटा, दुईवटा हात त्यसपछि एउटा खुट्टा, अनि यो चाहिँ सोधिहालेँ मैले, यो चोट लागिरहेछ हजुरलाई, यो डक्टरले चाहिँ के भन्नुभएको छ यसको बारेमा? अझै पनि फिक्स भएको छैन होला कि यो पनि काट्नुपर्ने अवस्था त केही भन्नुभएको छैन डक्टरले? यो खुट्टामा अझै पनि चोट देखिरहेको छु मैले।
चोट छ, त्यति केही थाहा छैन। अब त्यति डाक्टरलाई देखा पनि छैन त्यति। अब देखाउन बित्तिकै अनि त्यति ठिक छ ठिक छ भनिदिन्छ। अब डाक्टरले पनि अब त्यति अब कोसिस गर्दैन। अब नेपालमा त भेरीमा हस्पिटल होइन त्यति।
हजुर,
अब हामीसित त्यति पैसा पनि नै केही पनि नै, हस्पिटल पनि अलि टाढै छ, कति 30-35 किलोमिटर टाढा छ। त्यहाँबाट फेरि क्या लाग्छ, फेरि 1500-1600 भाडा लाग्छ उल्टो। अब यो जाने मात्रै 1500-1600 लाग्छ, जाने आउने गरी लाग्छ। र
पक्कै पनि अब तपाईँ धेरैले हेर्दै हुनुहुन्छ यति बेला, धेरै ठाउँबाट धेरै देशबाट हेर्दै हुनुहुन्छ, धेरै नेपाली हुनुहुन्छ। मन भर्खरै मात्र कृष्ण ओली भाइलाई धेरैले सहयोग गर्नुभएको छ। तपाईँको हात खुट्टाको लागि चाहिने रकमभन्दा पनि बढी रकम उठेको भन्ने कुरा आएको छ। पक्कै पनि तपाईँले पनि हेल्प सपोर्ट गर्नुहुन्छ, तपाईँभित्र त्यो चाहिँ आत्मबल चाहिँ हुनुपर्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले, एकचोटि भनिदिनुहोस् न, तपाईँलाई लाग्छ कि लाग्दैन सहयोग गर्नुहुन्छ कि हुन्न जस्तो लाग्छ तपाईँलाई?
त्यही पनि लाग्या पुगेसम्म सहयोग गर्नुहोस् भन्छु मैले पनि। अब मैले त गर्न त केही सक्दैन। अब सोचे
सोचेको तपाईँलाई सहयोग आयो भने, सबैले तपाईँलाई सहयोग गरिदिनु भयो भने फेरि तपाईँका यी उसमा हात खुट्टामा तपाईँले फेरि त्यो जोड्न पाउनु भयो भने होइन, त्यसपछिको कुरा हुन्छ नि, के भन्न चाहनुहुन्छ उहाँहरूले, मलाई सहयोग गरिदिनुहोस्, म यस्तो गर्छु भन्ने छ होला नि यहाँलाई मनमा, भइदिएको भए त सहयोग भइदिएको भए कृष्णलाई जस्तै भन्ने।
जस्तै कृष्णलाई सहयोग भएको त्यस्तै बारे मलाई पनि सहयोग भइदिएपछि अब हात खुट्टा हालेर म पनि हिँड्न चाहन्छु। अब के गर्ने, अब हिँड्न सक्ने थिएँ, अब भन्छु। अब मेरो त क्षमतै छैन अब आफूले कमाएर गरौँला भन्ने। अब त्यो हात खुट्टा हालेर पनि एउटा हिँड्न सकौँ भन्ने एउटा आश छ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई त्यही पनि आश त छ। अब
पक्कै पनि तपाईँको हात र खुट्टा तपाईँको हालिन्छ पनि, ठुलो कुरा पनि होइन। हालिसके पछाडि तपाईँले के सोच्नुपर्छ, मैले भोलि बिहान मेरो हात खुट्टा भइसके पछाडि हुन्छ नि त समाजको लागि होइन, जो तपाईँलाई हेल्प गर्ने नेपाली मनहरूको लागि तपाईँले चाहिँ केही नयाँ त काम गरेर देखाउनुपर्छ नि त। तपाईँले केही त्यस्तो सोच्नु भएको छ? म त अहिले अलिकति दुःखद अवस्थामा हुनुहुन्छ, यो कुरा मैले सोधिहालेँ हजुरलाई, केही त्यस्तो सोच राख्नु भएको छ हजुरले?
त्यस्तो सोच त अब केही पनि छैन मसित। अब मैले गर्न पनि के सक्छु, अरू हाले अर्कोले हाले अर्को हात खुट्टा पनि चल्दैन भन्छन् कसैले। अब त्यो त मलाई थाहा पनि छैन, देखेको पनि छुइनँ मैले। कसैले भन्छन् त्यो रौटा रौटा हात चल्छन् र अनि तेरो त जिन्दगीभरि बिग्रिगयो, तेरो त बाँच्नुभन्दा तेरो त मर्नु राम्रो थियो भन्छन्। कोही गाउँ समाजले पनि कसैले कसैले भन्छन्, अब ठिकै भयो पनि भन्छन् कहिले। अब आफूले म सुनेको त छुइनँ, अर्कोले भनेको कुरा सुनेको छु। अब कसैले अब नबसे नखाए हुनु पनि भनेका छन्। अनि अब नबसे नखाए हुनु त्यस्तो के गर्नु, नभन्नु जाति छ त्यति
भन्ने मान्छेले त भनिहाल्छ नि, हेर्नुहोस् अब तपाईँ राम्रै भए पनि तपाईँको कुरा काट्छन्, त्यो ठुलो कुरा भएन होइन।
भन्ने मान्छेले त भनिहाल्छ।
तर एटलिस्ट के भने तपाईँको हात र तपाईँको खुट्टा हालिन्छ पक्कै पनि।
अब तपाईँ राम्रो डक्टरमा पनि पुग्नु भएको छैन होइन? अब तपाईँको भन्दा अझ पनि अलिकति अझ ठुलो केसमा चाहिँ अझ पनि हात खुट्टा हाल्न सकिन्छ। तपाईँको त अलिक जोर्नीबाट तपाईँको हात गएको छ, यस्तो केसमा चाहिँ तपाईँले मजाले डक्टरले हात हाल्न मिल्छ, राम्रो डक्टरले त्यो भन्छ पनि, पक्कै पनि मिल्छ। यो आत्मबल राख्नु होला हजुरले। र के कुरा गरौँ भने हामी यो सहयोगको लागि आएको छौँ, कसरी सजिलो तरिकाले सहयोग गर्न मिल्छ त उहाँलाई चाहिँ तपाईँले भनिदिनुहोस् न।
धन्यवाद सर्वप्रथम। देश विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म के आग्रह गर्न चाहन्छु भने एकदमै कारुणिक अवस्था, एकदमै यो कसैले पनि त्यो ठाउँमा उहाँको अवस्थालाई चाहिँ त्यो स्थलगत गएर हेऱ्यो भनेपछि पक्कै पनि मान्छे एकदम विक्षिप्त हुन्छ। त्यो खालको वातावरण छ, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। हामी सपाङ्ग मान्छेलाई त तपाईँको कहिले यता चिलाउँछ कहिले यता चिलाउँदाखेरि कति गाह्रो हुन्छ भने त उहाँले चाहिँ केही गर्नै सक्नुहुन्न, केही गर्ने अवस्था नै छैन। तपाईँको एकदमै गाह्रो, पिसाब फेर्नेदेखि लिएर खाने ब्रस गर्नेदेखि लिएर मुख धुने सबै कुरा अर्काको सहारामा, केही गर्नै सक्नुहुन्न। भएको एउटा जुन खुट्टा छ त्यो पनि यस्तो अवस्थामा छ। यो खुट्टालाई पनि अब आज हामीले कृष्ण ओली भाइसँग भेटेर हाम्रो पूजा फिल्म्सका सर खुशलभ केसी र म सँगै हामी गएर त्यहाँ चाहिँ हाम्रो कृष्ण भाइले सल्लाह दिनुभयो, किर्तिपुर हस्पिटलमा एकजना राम्रो डाक्टर साहब हुनुहुन्छ, त्यहाँ एकचोटि चाहिँ उ गर्नुहोस्, समन्वय गर्नुहोस्। सबभन्दा पहिला त यसलाई निको पार्नु पऱ्यो। यसलाई निको पारिसकेपछि अनि जुन छ पछि यहाँ सबैले सहयोग गरेपछि खुट्टा हाल्ने कुरा भयो। त्यसैले म के भन्न चाहन्छु भने एकदमै गाह्रो छ। हामी नेपालीहरू वास्तवमै चाहिँ ठुलो हृदय भएका चाहिँ भनेर चाहिँ चिनिएका छौँ विश्वमा। त्यसैले हामी धेरै गर्नै पर्दैन, भित्र मन हृदयदेखि नै चाहिँ 3-3.5 करोड नेपाली जनताले एक एक रुपियाँ पनि सहयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो यो चाहिँ बुद्दिमान कुँवर भाइलाई अथवा उसको परिवारलाई को बेला चाहिँ परिवारमा सुख खुसी ल्याउने र उसको चाहिँ व्यक्तिगत एउटा उसको ओठमा चाहिँ एउटा मुस्कान ल्याउने र हामीले जुन सोचेको एउटा जुन हामीले यो सहयोग सङ्कलन समिति उसलाई बुद्दिमान बचाउ सहयोग सङ्कलन समितिले जुन एउटा देखेको सपना पक्कै पनि त्यसलाई चाहिँ एउटा सपना नभई विपनामा पहिला चाहिँ बदल्न सकिन्छ। त्यसैले म के भन्न चाहन्छु, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। एउटा भिडियो बनाएर सबैको नेपाली जनताहरू सबैको माझ यसलाई चाहिँ एउटा यो सूचनालाई प्रवाह गर्नुभएको छ। त्यसैले सबैले नेपाली दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनी आमाबाउलाई फेरि पनि हामी दसौँला जोडेर के बिन्ती गर्छौँ भने सबैले मनैदेखि सहयोग गरौँ। सहयोग गर्नका निमित्त हामीले चाहिँ यो समितिबाट एउटा चाहिँ जोइन्ट एउटा खाता खोलेका छौँ। आधिकारिक समिति हो, यसमा कसैलाई पनि त्यस्तो किसिमको एउटा भनौँ न गलत म्यासेज नजाओस्, यसमा ढुक्क हुनुहोस्। हामीले यो भाइको खुसीको निम्ति मात्रै हामीले चाहिँ एकदम भित्र निस्वार्थ मनले लागेका छौँ। यसको लागि हामीले उहाँको आमाको नाममा र मेरो नाममा, यो समितिको संयोजकको हैसियतले मेरो नाममा दुईजनाको नाममा यो खाता खोलेका छौँ। धीरेन्द्र सिंह ठकुरी, बिमी कुमारी पुरी, फेरि पनि रिपिट गर्न चाहेँ, धीरेन्द्र सिंह ठकुरी बिमी कुमारी पुरीको नाममा रहेको B187013550952401 NIC एसियाको खजुरा ब्रान्चमा यहाँहरूले जति सकिन्छ आफूले त्यो सहयोग गर्न सक्नुहुनेछ। सबैले सहयोग गरेर यो अभियानलाई पक्कै सफल पार्ने के अरे पारौँ र सफल पार्नुहुनेछ भन्ने कुरामा हामी एकदमै आशावादी रहेका छौँ।
अब यो अकाउन्ट नम्बर, खाता नम्बर,
खाता नम्बर एकचोटि
खाता नम्बर B187013550952401 NIC Asia bank.
अब कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस् एकचोटि।
यसमा कन्ट्याक्ट गर्न चाहनुहुनेले मेरो व्यक्तिगत नम्बरमा कसैले चाहिँ सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो नाम धीरेन्द्र सिंह ठकुरी, म यो बुद्दिमान सहयोग सङ्कलन समितिको संयोजक। मेरो चाहिँ कन्ट्याक्ट नम्बर 9861363982, 9861363982। र भाइको नम्बर कति हो?
हजुरको नम्बर भनिदिनुहोस्।
98 22 41 55 27।
यो नम्बरमा
9822415527, 9822415527। ओके,
यहाँहरूले जति बेला पनि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
जस्तै हामीले यहाँभन्दा पहिला प्रस्तुत गरेका भिडियोमा श्रीमतीलाई चाहिँ किन समेटिन भन्ने कुरा पनि आएको छ, यसबारेमा पनि तपाईँले केही बताइदिनुहोस् न। श्रीमतीलाई जस्तै खातामा जोइन्ट एकाउन्टमा तिनजनाकोमा हुनुपर्ने, श्रीमतीलाई समेट्नुपर्ने भन्ने कुरा पनि आएको छ, यो बारेमा बताइदिनु।
यो के भयो भने सर, त्यसपछि हामी त्यहाँ गइसकेपछि त्यहाँबाट हामीले उहाँको मम्मीलाई राख्यौँ। अनि बहिनीलाई चाहिँ बहिनीले के भन्नुभयो भने यो जति पनि कारोबारहरू छ, हामीले समिति पनि राखेका छौँ बहिनीलाई, जति पनि कारोबारहरू छ यो म गर्दिनँ, मलाई थाहा पनि हुँदैन, सबै कुरा घरको कारोबार मम्मीले नै गर्नुहुन्छ भनेर चाहिँ बहिनीले भने हुनाले त्यो गरेका छौँ। तर हामीले एउटा के पनि सोचेका छौँ भने भोलि बिहान यस्तो किसिमको कुनै पनि नहोस्। यो अहिले हामीले अब केही अलिकति सहज भयो भने काठमाडौँ आएर जस्तै अब हामीले यसलाई सूचना जति सक्दो छिटो प्रवाह गरौँ भनेर चाहिँ अब मिडियाकर्मी साथीहरू सबै एउटा अभियानमा लागेका छौँ। अब यो अलिकति टाइम भयो भने बहिनीको नाममा पनि हामीले एउटा खाता खोल्ने सोचेका छौँ। यो चाहिँ हामी समिति बसेर यसलाई कसरी अगाडि लैजान सकिन्छ एउटा एकदमै पारदर्शी हिसाबले एकदमै चाहिँ हामीले त्यो कुरामा एकदमै सचेत छौँ।
तपाईँले खाता खोलिसकेपछि रकम जम्मा भइसकेपछि कति पैसा जम्मा भयो भने हामीले कहाँ लगेर उपचार गर्छौँ, उहाँको दुई हात अनि खुट्टा जोड्नको लागि यहाँसम्म पुऱ्याउँछु भन्ने तपाईँहरू समितिको केही निर्णय त छ होला नि?
यो निर्णय छ सर, निर्णय छ। यो सर्वप्रथम त हामीले चाहिँ यो खुट्टा जुन छ इन्फेक्सन भएको खुट्टालाई पूर्ण रूपमा निको गराउँछौँ। फर्स्टमा फर्स्ट प्रायोरिटी यसलाई चाहिँ हामीले यो निको भएको यो जुन चाहिँ यो यस्तो अवस्थामा भएको खुट्टालाई चाहिँ डक्टरको सल्लाह बमोजिम चाहिँ यसलाई गर्छौँ। र त्यसपछि सबै अग्रणी चाहिँ यो भनौँ न सहयोगी मनहरूले सहयोग गरेर त्यो जुन हामीले सोचेकोसम्म चाहिँ बजेट भयो भने त्यसपछि डक्टरसँग सल्लाह गरेर अनि हामीले कृत्रिम हात कृत्रिम खुट्टा हालेर अलिकति उनलाई चाहिँ हिन्डुल गर्न सहज हुने अथवा चाहिँ बाथरुम जानेदेखि लिएर आफूले खाना खान सक्ने सम्म बनाउने चाहिँ हाम्रो लक्ष्य छ।
अहिलेसम्म कति पैसा उठ्यो?
अहिलेसम्म हाम्रो लगभग 3 लाख काठमाडौँ आइसकेपछि हामीले त 3,29,000, 3 लाख हामी हिजो मात्रै काठमाडौँ आएका हौँ। 3,29,507 रुपियाँ हाम्रो काठमाडौँ आइसकेपछि आजसम्म अहिलेसम्म चाहिँ यो हामीलाई सहयोग गर्नुभएको छ। र तपाईँको अब हामी नेपालगञ्ज छँदै गर्दाखेरि हाम्रो पूजा फिल्म्स डिजिटल चौतारी को सुलभ केसी सर मार्फत 26,150 र वडा कार्यालयले 10,000 रुपियाँ दिएको छ। यसै लगभग अब जोड्ने हो भने कति हुन्छ भने लगभग 3,60,65,000को रेन्जमा छ। यो जति पनि उहाँले सहयोग गर्नुभएको छ उहाँलाई हामी हृदयदेखि कृतज्ञता के अरे प्रकट गर्न चाहन्छौँ।
ठिक छ, केही आज सहयोगी मनहरू पनि आउनु भएको छ, यही संयुक्त रूपमा उहाँले सहयोग हस्तान्तरण पनि गर्दै हुनुहुन्छ। र पूजा फिल्मको सरलाई जसले यो भिडियो हेरेर यहाँसम्म आउने र तपाईँको समितिलाई सहयोग गर्ने, उहाँलाई चाहिँ यहाँसम्म ल्याउने जो रोल गरिरहनु भएको छ, उहाँले सहयोग गरिरहनु भएको छ, मनैदेखि आफ्नो पर्सनल पैसा खर्च गरेर गर्नुभएको छ होइन। एकदम हामी उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। र केही बताइदिनुहोस् उहाँको विषयमा, देश विदेशमा यति बेला हेर्ने सहयोगी मनहरूलाई के भन्नुहुन्छ, उहाँलाई कसरी सहयोग गर्न सकिन्छ, तपाईँले अहिलेसम्म गरेका कामहरू पनि बताइदिनुहोस्।
धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरू। म एउटा कलाकार पनि, कतिजनाले कमेन्ट गर्नुहुन्छ आम्बो होइन, अब मिडियातिर पनि हो भन्नुभएको छ होइन। यस्तो दुःख को अवस्था देख्दाखेरि मैले चाहिँ मन थाम्न सकेन होइन। एउटा मेरो आफ्नै कम्पनी भएको कारणले गर्दाखेरि हाम्रो रिपोर्टर साथी नहुँदाखेरि मैले चाहिँ अब त्यहाँ पुगेर यो दर्दनाक यो अवस्थालाई चाहिँ एउटा तपाईँहरू सामु ल्याएर केही गर्न सकिन्छ भने हामी कलाकार होस्, पत्रकार होस् होइन, या आम एउटा नागरिक होस्, सम्पूर्णले सकेको गरौँ होइन। तपाईँहरू अन्यर्थ नलिदिनु होला। म एउटा कलाकार, एउटा राइटर, डिरेक्टर होइन, यो कतिजनाले थाहा होला त्यो कुराहरू होइन। र यो एउटा मिडियाकर्मी, एउटा होइन कलाकार, एउटा सम्पूर्ण एउटा आम नागरिकले गर्नुपर्ने कर्तव्य हो यो। सबैजनाले सकेको सहयोग गरिदिनुहोस्। प्लस म के भन्न चाहन्छु भने अब यो एउटा सहयोग समिति बस्नु भएको छ, हामी सबैजनाले होइन, उहाँहरू अनपढ हुनुहुन्छ, केही पनि आउँदैन उहाँलाई, लेख्न पढ्न केही पनि आउँदैन। इभन कतिजनाले के भन्नुभएको छ भने उहाँलाई बोल्न सिकाउनुहोस् भन्नुभएको छ कि होइन। अब उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न, त्यो कारणले गर्दाखेरि कति फोनहरू उहाँहरूले रिसिभ गर्नुहुन्छ। यो सबै कुराहरू एउटा मिडिया कर्मी भएको नाताले प्लस एउटा जिम्मेवारी व्यक्ति होइन, एउटा देशको एउटा जिम्मेवार भार उठाएको व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको सम्पूर्ण कुराहरूमा म पनि हेर्नेछु। यदि भोलि कुनै त्यस्तो अन्याय आएको खण्डमा उहाँहरू सहयोग समितिलाई होइन जसरी गठन गर्नुभएको छ, उहाँहरूले बोलाउनु भयो, त्यस पछाडि म त्यहाँ पुगेँ, इमिडिएटली पुगेको थिएँ होइन। यी सबै कुराहरू तपाईँको माझमा जस्ताको तस्तै हामीले चाहिँ सत्य तथ्य होइन, कुनै पनि एक रुपियाँ पैसा हिनाबिना नहुने वातावरण हामी गराउँछौँ। साथसाथै अब उहाँ पुग्नु भएको थियो होइन, यो डेली अनलाइन मिडियाले पनि 2000 गर्नुभएको रहेछ, त्यो पनि नछुटाइदिनु होला। र त्यहाँको गाउँको होइन अनि वडा कार्यालयका अध्यक्षज्यूबाट चाहिँ 10,000 भएको थियो र यहाँ आइसकेपछि तातो खबरबाट पनि होइन 1.5 लाख गरिसक्नु भएको छ। अनि इन्द्रेणीमा आज भर्खरै 1 लाख होइन। यो सम्पूर्ण कुराहरू होइन भइरहेको छ बिस्तारै। खास गरेर उहाँको एकदमै नाजुक अवस्था छ। कतिजनाले अब फोन गर्नुभएको छ अरे यो उहाँको चाहिँ यो तपाईँहरूको नाटक हो कि भनेर संयोजकहरूलाई, म एउटा मिडियाकर्मी भएको नाताले एउटा होइन यस्तो नभनिदिनु होला, भोलि तपाईँ हामीलाई पनि पर्न सक्छ यस्तो कुराहरू होइन, तपाईँ हाम्रो बिचमा हुनसक्छ। उहाँको यस्तो अवस्था छ, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ र यथार्थ तपाईँ अब यत्रो प्रशासन छ, यत्रो सरकार छ, गभर्मेन्ट छ होइन, यस्ता खालका कुनै क्रियाकलाप हुन्छन् भने तपाईँहरू पनि अहिलेको यस्तो अब कम्प्युटराइज टाइम छ होइन, सबैले बुझ्न सक्नुहुन्छ त्यो कुराहरू, यो अवस्था होइन। त्यसैले प्लिज सकेको सहयोग गरिदिनुहोस्, उहाँको जीवनमा परिवर्तन ल्याइदिउँ होइन। हामी सबैजनाले सकेको एक एक रुपियाँ पनि, तपाईँ हामी 3 करोड नेपाली छौँ, 1 रुपियाँ गऱ्यो भने 3 करोड हुन्छ होइन। सकेको सहयोग गरिदिनुहोस्, नसकेकोले होइन उहाँलाई कसरी हुन्छ सहायता गरिदिनुहोस्, त्यही हो मेरो अनुरोध। साथसाथै यहाँ सम्पूर्ण मिडियाकर्मी साथीहरू होइन, जहाँबाट जसरी हुन्छ यहाँ सम्पूर्ण मिडियाको तर्फबाट पनि तपाईँहरूले गर्ने सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
सबै मिडियाको तर्फबाट अब हामी सहयोगतिर लागौँ। यहाँकै उसमा रोगहरूमा सबैलाई
एकदम यहाँ सहयोगी साथीहरू पनि आउनु भएको छ हाम्रो दिदी होइन, यहाँ आउनु नि,
तपाईँको नामसहित भनिदिनुहोस् है।
नामसहित भनिदिनुहोस् ल।
यता आउनु, हजुरको नामसहित।
म राजकुमारी श्रेष्ठ।
हजुर, उहाँ चाहिँ
राजकुमारी श्रेष्ठ, कहाँबाट आउनुभएको हजुर?
म कपाल पाहाङबाट।
राजकुमारी श्रेष्ठ हुनुभएको छ।
कसरी थाहा पाउनुभयो? मिडियाबाट थाहा पाउनुभएको हजुरले?
हजुर, मिडियाबाट थाहा पाएँ अनि त्यही हेरिरहेको थिएँ युट्युब, अनि थाहा पाएर फोन गरेर आएको।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई है। दिन सक्नु, हस्, दिन सक्नुहुन्छ सहयोग।
मिडियाहरूलाई पनि धन्यवाद। अनि मैले 15,000
हस्,
15,000 छ यो चेक।
चेक भाइको नाममा बनाएको छु मैले 5,000को।
ए हस्,
ओके,
अनि
हस्।
यति नै हो।
यस्तै सहयोगी हातहरू होइन।
तपाईँलाई उहाँको कुन कुराले देख्यो अलिकति?
मिडियालाई धेरै धेरै धन्यवाद, यस्तो गर्नु भएको छ तपाईँहरूले।
हजुर, अरू नेपालीहरूलाई जतिले हेर्दै हुनुहुन्छ नि के भन्न चाहनुहुन्छ?
अरू नेपाली जति पनि हुनुहुन्छ उहाँहरू सहयोग गरिरहनु भएको छ।
हजुर
अब कृष्ण ओलीलाई गरे जस्तो उहाँलाई पनि गर्नु पर्यो।
हजुर
धेरै थोरै, अब धेरै दिएर ठुलो मान्छे, सानो दिएर सानो मान्छे हुँदैन।
हजुर हजुर,
अब यो 3,000 हाम्रो नेपालीले एक एक रुपियाँ दिए पनि 3 करोड पैसा उठ्छ।
हो
त्यो सहयोग भनेको धेरै दिनु पर्दैन, धेरैले गर्नु पर्यो।
त धेरैले सहयोग गर्नु पर्यो। हजुर,
त्यही भएर मिडियाहरूले धेरै राम्रो गर्नुभएको छ, हामी धेरै खुसी छौँ।
म सहयोग गर्न चाहन्छु विशेष गरी कृष्ण ओली भाइ र चाहिँ हाम्रो बुद्दिमान कुवरलाई चाहिँ सहयोग गर्छु भनेर उहाँले मलाई फोन गर्नुभएको थियो र मैले उहाँलाई पनि यहाँ ल्याएको छु। उहाँले के भन्नुहुन्छ प्लिज एकछिन।
फर्स्टमा त नमस्ते सबैलाई, मेरो नाम जिया केसी। म चाहिँ हाल अहिले यहाँ गङ्गु बस्दा बस्छु। मेरो घर चाहिँ तनहुँ।
तपाईँले यो उहाँको अवस्था कहाँ देख्नुभयो र कुन कुराले मन छोएर यहाँसम्म सहयोग गर्नको लागि उहाँलाई फोन गर्नुभयो?
मैले फर्स्टमा चाहिँ युट्युबमा हेरेको थिएँ उहाँहरूको होइन, युट्युबमा हेरेपछि चाहिँ अब मलाई एकदम भित्र हृदयदेखि नै अब केही हेल्प गर्छु भन्ने आश जागेर अनि उहाँको नम्बर पत्ता लगाएर मैले कल गरेको बिहान।
ओके, सहयोग दिँदा हुन्छ।
कति?
10,500।
10,500।
10,500
अरू के भन्न चाहनुहुन्छ तपाईँ?
समाजको केही कुरा गर्दै हुनुहुन्थ्यो, केही कुरा राख्न चाहनुहुन्छ तपाईँ?
2,000 भए पनि दिँदा केही फरक पर्दैन।
हो एकदम।
होइन, यस्तो खासै त्यस्तो त केही छैन। अब हामीहरूलाई अब हाम्रो समाजले हेर्ने नजर अलिकति फरक छ नि त। अब
एउटा अलिकति भनिदिनु न यता, त्यो पनि है।
हजुर,
समाजले अझै खासै पत्याउन सकेको छैन। समाजमा अब खुलेर हिँड्न वातावरण अझै सहज भएको छैन, त्यही नै भन्न चाहन्छु।
आखिर मन नेपालीको निकै फराकिलो छ, दयालु छ मन होइन, कसैको दुःख हामी देख्न सक्दैनौँ। त्यसै मध्येको यही समाजमा अलिक फरक तरिकाले जिउने र अरूको नजरमा अलिक फरक बनिराखेको अवस्थामा तपाईँको पनि मन छोयो र अरू कसैले पनि तपाईँलाई पोजिटिभ हेरोस् भन्ने तपाईँ चाहनुहुन्छ कि
हजुर, मेरो सोचाइ नै त्यही हो।
सोचाइमा परिवर्तन आउन आवश्यक छ?
एकदम एकदम।